धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र गर्दै अहिलेसम्म गर्दै आएको काम अत्यन्तै पारदर्शी ढङ्गले काम गर्दै आएको छ। मूल्याङ्कन, अनुगमन, छनौट प्रक्रिया, विधि असाध्यै राम्रो छ। यो विधिलाई अझै पनि तपाईँहरूको चाहिँ सुधार्दै अगाडि बढाउनेमा तपाईँहरू सफल हुनेछ र धेरैभन्दा धेरै तमुहरू यहाँ आबद्ध बनाउने कुरामा हामी सबै लाग्नु पर्नेछ भन्ने आह्वान गर्दै यो मैले साँच्चीकै रूपमा फेरि पनि के भन्न चाहन्छु भने सबैभन्दा राम्रो संस्थाको रूपमा, यो नमुना संस्थाको रूपमा यो अगाडि बढ्छ। यो कुरामा हामी सबैले तपाईँको चिन्ता गर्नु पर्दैन। हामी सबै यो संस्थामा आबद्ध गरौँ। तमुहरूलाई तपाईँको चाहिँ हाम्रो भावना, हाम्रो कल्चर, हाम्रो संस्कारले दिएको जुन अहिलेसम्म दिँदै आएको व्यवहारलाई साँच्चीकै यो हामीसँग भएको सहयोगको भावना, हामीसँग भएको चाहिँ तपाईँको राम्रो पक्ष यो संस्थाले नेतृत्व गर्नेछ भन्ने भनाइ राख्दै, विचार राख्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि, वर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष र निवर्तमान अध्यक्षले। यसपछि हुनुहुन्छ यो मुखपत्र तमु दिए सोसाइटीको मुखपत्र यो बुक। यसै गरी म तमु सांस्कृतिक प्रतिष्ठान म प्रमुख अतिथि बसिनु होला, फेटा गुथेर हामी यहाँलाई बधाई दिन्छौँ। यसै गरी प्रतिष्ठानको तर्फबाट यो मायाको चिन्ह प्रदान गर्छौँ। अध्यक्षले यो फेटा गुथेर उहाँलाई म सहयोग गर्नलाई म चित्र सर यहाँ सहयोग गरिदिनु होला, उपाध्यक्ष चित्र सर अथवा हिरा उपाध्यक्ष हिरादेवी गुरुङ त्यहाँ हाम्रो अध्यक्षलाई सहयोग गर्नु होला, अलिक अप्ठ्यारो भएको छ कि जस्तो लाग्यो मलाई। पुरै कान छोपिएको छ अध्यक्ष, थोरै माथि गर्नु होला। त्यसै गरी यो मायाको चिन्ह, सानो मायाको चिन्ह छ, यसलाई पनि ग्रहण गर्नुको लागि म आज प्रमुख अतिथिज्यूलाई निवेदन गर्छु। यहाँको आज यो दिनभरिको यो अमूल्य समय यहाँले दिनुभयो, यसको लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसै गरी मायाको चिन्ह ग्रहण गर्नको लागि म पोखरा टेलिभिजनबाट रोजन तमु हुनुहुन्छ, धन्यवाद।
प्रमुख अतिथिज्यू, गण्डकी प्रदेशका माननीय सांसद मनबहादुर तमुज्यू, विशिष्ट अतिथिज्यूहरूमा तमुदी एसोसिएसन युकेका वर्तमान अध्यक्षज्यू, त्यसै गरेर निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू लगायत उहाँसँग एउटा टिम आउनु भएको छ। सम्पूर्ण टिम जो कि हाम्रा आजीवन सदस्य पनि हुनुहुन्छ र हाम्रा अक्षयकोष दाता पनि हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्बोधन गर्न चाहेँ। त्यसै गरेर तमुदी नेपालका प्रतिनिधि वरिष्ठ उपाध्यक्ष यहाँ हुनुहुन्छ होला, तेलुगु सङ्घका केन्द्रीय अध्यक्ष गइसक्नु भएको छ, प्रतिनिधिज्यूहरू, बौद्ध अर्क सदन गई तमुदीका अध्यक्ष नै आउनु भएको थियो, छोजादी अध्यक्ष अथवा प्रतिनिधिज्यूहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू, हामी माझ अर्का विशिष्ट अतिथि हाम्रा तमुहरूमा थोरै पाइने उपनिर्देशकको पदसम्म पुग्नुभएका गङ्गाबहादुर तमुज्यू,
आज केही नभए नि मर्ने दिनमा त धेरै हुन्छ है मान्छे भन्छु कि मैले।
हाम्रा ज्ञानु बाबा विद्यालयका म्याडम हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीयज्यूहरू सबैलाई सम्बोधन मैले गर्न चाहिनँ समयको पाबन्दीले गर्दाखेरि। साह्रै खुसी लागेको छ कि हामीले यो वार्षिक उत्सव कार्यक्रम चाहिँ अलिकति हर्षोत्साहका साथ अलि रमाइलो गरेर गर्ने गर्छौँ र त्यो रमाइलोमा हाम्रो आफ्नो नीतिगत रूपमा हामीले अँगालेका धरातललाई पनि हामी छाड्दैनौँ। वार्षिक रूपमा हामीले स्रष्टा सम्मान, त्यसै गरेर विद्यार्थी पुरस्कार, जुन विद्यार्थीले आज हामीले पुरस्कार गर्यौँ त्यो छात्रवृत्ति अन्तर्गतमा रहेर अघि हाम्रो सल्लाहकार श्रद्धेय दाजी तेज तमुज्यूले भन्नुभयो जस्तै हामीले बेस्ट बोय भनेर एसएलसी को जुन बेस्ट बोय अवार्ड थियो त्यसलाई ट्रान्सफर्मेसन गरेर उच्च शिक्षा यानि विश्वविद्यालय स्तरको अध्ययनमा चाहिँ हामीले त्यसलाई रूपान्तरण गरेर ब्याचलर अथवा मास्टर्स अथवा त्योभन्दा माथिको अध्ययनमा उत्कृष्ट भएका विज्ञान तथा प्रविधि, त्यसै गरेर पत्रकारिता, मास कम्युनिकेसन, त्यसै गरेर हामीले कानुन, ल, ती क्षेत्रहरूमा हाम्रो उपस्थिति अलिक कम हुने हुनाले पनि त्यो क्षेत्रलाई प्रोत्साहन गरौँ भनेर यो उच्च शिक्षामा हामीले गर्ने गर्छौँ। यो तेस्रो पटक भइसकेको छ। सुरुमा हामीले बिएलएलबीका छात्रलाई हामीले सम्मान गरेका थियौँ। त्यसै गरेर मास्टर्स इन फार्माकोलोजिसमा मास्टर्स गरेका विद्यार्थीलाई गरेका थियौँ र अहिले मास कम्युनिकेसनको विद्यार्थीलाई हामीले पुरस्कृत गऱ्यौँ। यो प्रोत्साहन स्वरूप हो। बहिनीले अघि भन्नुभयो अध्ययनको बेलामा नै हामीले पाएको भए भन्ने कुरा हो। हामीले यसलाई छात्रवृत्तिको रूपमा नभइकन यसलाई हामीले पुरस्कारको रूपमा कि तपाईँ अझ राम्रो गर्दै जानुहोस् भनेर हामीले यो रूपान्तरण गरेको अवस्था हो। र यो संस्थाले प्रारम्भमा यसै अवार्डबाट नै आफ्नो कामलाई अगाडि बढाएको थियो। म साह्रै गर्व महसुस गर्छु कि प्रतिष्ठानमा अहिले 52 जना संस्थापक र 164 जना आजीवन सदस्य भइरहँदा धेरै सदस्यहरू देशभन्दा बाहिर अथवा यो जिल्लाभन्दा बाहिर हुने हुनाले पनि सबैको सहयोग चाहिँ चाहिएको बेलामा चाहिँ तुरन्तै लिन नसकिने, तर हामीसँग सीमित व्यक्ति र स्रोत साधन पनि हामी सीमितै भन्छौँ। रहँदा रहँदै पनि थिङ्क ट्याङ्कहरू हामीसँग छ। यहाँले जति पनि यो कलाकारहरू देख्नुहुन्छ जसलाई हामीले सम्मान गरेका छौँ, हिजोको दिनमा सम्मान गऱ्यौँ, आजको दिनमा सम्मान गरिरहेका छौँ, ती कलाकारहरूलाई खोजेर निकाल्ने, तिनीहरू धेरै प्रख्यात भएर सबैबाट पुरस्कृत भएर नभइकन, सम्मानित भएर नभइकन सायद कतिपय त हामीबाट सुरु भएको छ। उहाँको योगदान ठुलो छ, धेरै समय उहाँले खर्चिनु भएको छ नेपाली कला क्षेत्र, गुरुङ कला संस्कृति, र त्यस्तो व्यक्तिलाई खोजी खोजी निकालेर यहाँ प्रस्तुत गर्ने काम चाहिँ मेरा सल्लाहकारहरू हुनुहुन्छ। त्यसमा म मेनकाजी तमुज्यू जुन हाम्रो सल्लाहकार हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ, हाम्रो धम्पु दाई, हाम्रो तेज दाई, हाम्रो संस्थापक अध्यक्ष खेम दाई लगायत दुर्गा दाई धेरै हुनुहुन्छ सल्लाहकारज्यूहरू। उहाँले यो खोजी खोजी निकाल्नुहुन्छ र प्रस्तुत गर्नुहुन्छ। यसपटकको दुईटा नाम पनि उहाँले जब लिएर आयो बाहिरबाट, अनि उहाँसँग त म एकदमै हाम्रो अभिनेता हाम्रो बलबहादुरसँग त म एकदमै परिचित, तर हाम्रो दानबहादुर सरसँग चाहिँ मेरो परिचय थिएन। अनि नाम सुने, त्यसपछि भिडियोग्राफी गरेर त्यो एडिटिङ गरेर त्यो बनाए, एकदमै हामीलाई चाहिँ खुसी लागेको छ कि हामी यस्ता व्यक्तिहरूलाई आज सम्मान गर्न हामीले पाइरहेका छौँ र यो वार्षिक उत्सवमा हामीले उपलब्धि नै त्यो ठान्छौँ। र सधैँ यो उत्कृष्ट आमा यसपटक त एउटा विद्यार्थीले कवितै लेख्ने जमर्को गरेपछि हामीले प्रोत्साहन गऱ्यौँ। अनि हिमाल तमुज्यू उहाँ चितवनमा हुनुहुन्छ र यही कार्यक्रमको लागि उहाँ आउनुभएको छ हिजोको दिनमा। अनि त्यो अवार्ड उहाँले राख्नु भएको छ। अनि त्यो पनि नौलो खालको अवार्ड। त्यो आमा कति गर्वले त्यसको आमाको छाती फुल्यो होला, त्यो विद्यार्थीले कस्तो अनुभूति भयो होला कि उसको कारणले गर्दा अनि उसको आमाले चाहिँ त्यो खालको अवार्डहरू, दोसल्लाहरू, सम्मानहरू, नगदहरू पाइरहेको छ भन्ने कुराको महत्त्व त्यो पाउने व्यक्तिलाई थाहा हुन्छ जस्तो लाग्छ। अनि हामी छात्रवृत्तिको सेसन चाहिँ वैशाखतिर चलाउँछौँ, वैशाख जेठतिर चलाउँछौँ। अनि हामी साथीहरू चाहिँ अघि धेरैले भन्नुभयो, पारदर्शिताको कुरा गर्नुभयो। निश्चित रूपमा त्यो हाम्रो प्रतिबद्धता छ, पारदर्शी, र हामी प्रतिबद्धता पनि गर्छौँ र निस्वार्थ गर्छौँ। यो तिनवटा कुरा चाहिँ हामीमा छ। निस्वार्थ सेवा हामी गर्न चाहन्छौँ, प्रतिबद्धता हाम्रो उद्देश्य नै हो, हामी प्रतिबद्धता गर्छौँ र पारदर्शिता त रहनु नै पर्छ। गाउँ गाउँमा हामी जाने गर्छौँ, गाडीहरू आफ्नै लिएर जान्छौँ, भाडा आफै तिर्छौँ। अनि त्यहाँ गइरहँदाखेरि चाहिँ इन्टरभ्यूको क्रममा हामी यस्तो यस्तो व्यक्तिहरू पाउँछौँ, यस्तो यस्तो बच्चाहरू पाउँछौँ कि हामीलाई लाग्छ कि सबैलाई दिन पाए हुन्थ्यो जस्तो लाग्छ, तर सम्भव हुँदैन थियो। यो दुईजना विद्यार्थीलाई यहाँ ल्याउने सोच चाहिँ धेरै पछि आएको, यो दुई चार दिन अगाडिको कुरा। हाम्रो मणि सोल्टी यहाँ फोटोग्राफर हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। लगायत हाम्रो टिम जो कि सिक्लेस पुगे, जो कि लमजुङ पुगे, अब प्युठान पुगिराखेको छ रोल्पातिर, उहाँले रिपोर्ट ल्याउनु भयो यस्तो यस्तो बच्चा छ भनेपछि हामीले सोच्यौँ किन उनीहरूलाई हामीले प्रस्तुत नगर्ने त नि। अनि यो आजको जुन प्रस्तुति चाहिँ म आफू पनि धेरै रोएँ। अनि यो प्रस्तुतलाई कसलाई राख्ने त भन्दा जुन अन्तिम गुरुङ यहाँले देखिराख्नु भएको छ, त्यो अन्तिम गुरुङसँग मेरो परिचय चाहिँ हाम्रो डम्बर घले दाइले गराइदिनु भएको। उहाँ मदरल्यान्डमा कार्यरत हुनुहुन्छ र जेसिसमा उहाँ हुनुहुन्छ। अहिले 9 गतेको ठुलो कार्यक्रम उहाँले गर्दै हुनुहुन्छ उहाँ कुस्मामा। र यो 2019 को पहिलो कार्यक्रम उहाँले उहाँ गर्छु भनेर कमिटमेन्ट गर्नुभएको, त्योभन्दा अगाडि म कहीँ पनि गर्दिनँ भन्नुभएको। तर जब हामीले उहाँले रिक्वेस्ट गर्नु, मैले फोन गरेँ, उहाँले भन्नुभयो मेरो सबभन्दा ठुलो बेस भनेको गुरुङ कम्युनिटी हो, म यहाँ मैले बोल्नै पर्छ, मैले गर्नै पर्छ। अनि हिजोको दिन मात्र उहाँसँग भेट गराइयो। अनि भेट गराइसकेपछि अब तपाईँले उहाँको कुरा राख्नुहोस्, कसरी लिनुहोस्, तर इन्टरभ्यू चाहिँ राम्रो हुनु पर्यो, जे छ त्यही भन्नु पर्यो, ताकि डोनरहरू पनि हुन्छ। हामी सेवक छौँ, हामी सबैले के अनुभूति हुनु पर्यो भने जुन छात्रवृत्ति हामीले बाँडिराखेका छौँ त्यो सही घरमा पुगेको छ कि छैन, सही व्यक्तिकोमा पुगेको छ कि छैन, र अन्तिम सही सदुपयोग भएको भयो कि छ कि छैन भन्ने खोतालिदिनुहोस्। साह्रै खुसी हुने भयो उहाँ। अनि उहाँले हिजो दिनैभरि उहाँले चाहिँ त्यो बच्चाहरूसँग कसैलाई अब स्नेह त अलिक ढिलो आइपुग्यो, अनि होटलमा हामीले राख्यौँ, अनि भेटघाट गरायौँ, उसको कथाहरू सुन्नुभयो। अनि आज जुन प्रस्तुति यो 8-10 घन्टाको प्रस्तुति उहाँले गर्नुभयो, मलाई लाग्छ हलमा सबै गएको छ, म आफै पनि रोएँ।
यो पीडा छ। बाबुआमा भएर म बाउ र मेरो श्रीमती भएर त मेरो बच्चालाई दुःख छ भने म नभएर मेरो श्रीमतीले मात्र मेरो बच्चालाई पाल्नु पर्दा त्यो पीडा कस्तो होला भन्ने भिजुअल चाहिँ जब आउँछ नि हाम्रो दिमागमा, त्यो आमा महान छ। किन आमा धरतीलाई हामी आमा भन्छौँ, हामी टेक्छौँ, त्यस्तै आमा यो छ। आज यो प्रस्तुति साह्रै रमाइलो रह्यो। अर्को कुरा फेरि यसको अर्को अर्थ के त भन्दाखेरि फेरि यसरी भनिरहँदाखेरि, दुःख पोखिरहँदाखेरि जस्तो आज धेरैले सहयोग गर्नुभयो, छात्रवृत्ति अथवा उहाँले चाहिँ पढाइदिन्छु पनि भन्नुभयो हाम्रो भान्जी प्रनिशा, त्यसै गरेर हाम्रो तमुदी एसोसिएसनका वर्तमान अध्यक्ष, त्यसै गरेर हाम्रो ज्ञान र हाम्रो प्रेमा बुहारी, उहाँले कमिटमेन्ट गर्नुभयो। सबै कुरा सहज चाहिँ छैन। अब यो प्रस्तुति गरिरहँदाखेरि चाहिँ त्यो भावुक चाहिँ बनाउँछ, स्थिति छ, सबै गर्न सबैलाई मन लाग्छ, त सबै परिस्थितिमा सबैले गर्न सक्ने अवस्था चाहिँ रहँदैन। उहाँहरू विकसित देशमा बस्नुहुन्छ, तर उहाँहरूको आफ्नै स्ट्रगल रहिरहन्छ। त्यो बिच पनि उहाँले जुन वचन यहाँ दिनुभएको छ, म विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु र यो प्रतिष्ठानले कुन तहबाट सहयोग गर्न सक्छ त्यो सहयोग चाहिँ हामी गर्छौँ। जस्तो पवन इन्जिनियरको कुरा गर्दैछ, म आफै पनि इन्जिनियरिङ कलेजसँग आबद्ध छु। म हाम्रो ज्ञान भाइसँग समन्वय गरेर त्यो बच्चाले राम्रो पढ्यो भने कसरी उसलाई सहज ढङ्गले इन्जिनियर बनाउन सकिन्छ भन्ने प्रयासमा म पनि लाग्नेछु र स्नेहाको त कुरा छँदैछ। यसले गर्दा साह्रै खुसी लाग्छ, तपाईँहरू सबै आउनुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ। हिजो मात्र एउटाले मलाई प्रश्न गरेको थियो, यति धेरै समाज तपाईँहरूले गठन गर्नुभएको छ अनि उपलब्धि के पाउनु भएको छ भनेर उहाँले भन्नुभयो। मलाई एउटा टेलिभिजनको इन्टरभ्यू थियो। अनि मैले भने समाज गठन हुनु ठुलो कुरा हो, मान्छे सङ्गठित हुनु ठुलो कुरा हो, मान्छे एकत्रित हुनु ठुलो कुरा हो। एकत्रित गरायो, हाम्रा अग्रजले एकत्रित गरायो, तर त्यसलाई अब हामीले त्यो शक्तिलाई हाम्रो समुदायलाई कसरी शिक्षातर्फ, हाम्रो समुदायलाई कति सामाजिकतर्फ, हाम्रो समुदायलाई कति व्यावसायिकतर्फ र विभिन्न आयामतर्फ, जसले उसको जीवनस्तर, जसले समाजको जीवनस्तर, जसले देशको जीवन, देशको प्रारूपलाई नै परिवर्तन गर्न सक्छ, त्यो प्रारूपमा जाने नेतृत्व जब त्यो समाजमा आउँछ अनि त्यो ट्रान्सफर्मेसन जब हुन्छ, निश्चित रूपमा त्यो एउटा शक्ति भएर आउँछ। र अहिले जति पनि समाजहरू हाम्रो गठन भएको छ त्यो हाम्रो शक्ति हो। त्यो शक्तिलाई हामीले ट्रान्सफर्मेसन गरेर जब त्यसको दिशानिर्देश हामीले सही ट्र्याकमा लिएर आउँछौँ, तब सबैतर्फ चाहिँ फल्ने र फुल्ने मात्र हुन्छ। अनि हाम्रो समुदायमा यसरी पीडा भएका व्यक्तिहरू कमै पाइएला भन्ने मलाई लाग्छ। म धेरै बोलेँ होला जस्तो लाग्छ, अलिक भावुक पनि छु आज। यहाँहरू सबैले गरेको माया, गर्नुभएको माया, यसरी बसिदिनु भएको छ। हामी समाज होइनौँ, मान्छेले एकत्रित गर्न हामीलाई गाह्रो छ, किनभने हामी समाज होइनौँ। सबैलाई हामीले चाहिँ चिठी पठाउँछौँ, तर पोखरामा हाम्रो बाहरू, हाम्रो मामाहरू बसिरहनु भएको छ, पञ्चकोशीको अध्यक्ष मेरा भेना बिरबहादुर मामा, अनि हाम्रो चाहिँ बा कर्नेल अरू लगायत अरू म देखिरहेको छैन, टाढा टाढाबाट आउनु भएको छ। यति माया गर्नुहुन्छ, त्यही नै हाम्रो लागि सम्पत्ति हो जस्तो लाग्छ र प्रेरणा दिन्छ कि हामीले अझै केही गर्नुपर्छ। तपाईँहरू सबै आएर बस्नु भएको छ। म प्रमुख अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद पुरै बसिदिनु भएको छ, होइन, म महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। स्नेहा र पवनको लागि छात्रवृत्ति घोषणा गर्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीले कसैलाई बोझ दिन खोजेको त होइन, तर मलाई लाग्छ समुद्रबाट एक दुई लोटा पानी निकाल्दाखेरि अर्को घरमा पानी खान पाउँछ भने त्यो राम्रै होला। हामी यहाँको दुःखलाई जति दुःख छ, तर हामी यहाँलाई समुद्रै देख्छौँ, समुद्रै देखिरहेका हुन्छौँ। धेरै धेरै धन्यवाद। म अन्तिम बाबु यहाँ हुनुहुन्छ हुँदैन, साह्रै व्यस्त मान्छे र साह्रै सामाजिक मान्छे, मास्टर्स डिग्री गर्नुभएको छ। यति वक्तित्व कलामा त पोखरामा कोही पनि छैन उहाँ जति। त्यो व्यक्तिलाई आज आफ्नो समुदायको पाउँदाखेरि खुसी लाग्छ। मैले समुदाय यहाँ कम्युनलको कुरा गरेको छुइनँ, एउटा नेपालीको अर्थमा एउटा गुरुङ तमु छ। अन्तिम बाबुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमुदी युकेका सम्पूर्ण व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। श्री सोल्टी जुन जापानबाट आउनुभएको छ, एक कलमा मैले भाइबरमा पठाएको थिएँ, म आउँछु भनेर भन्नुभयो, धेरै धेरै धन्यवाद।
तमु समाज कतार, गुरुङ समाज कतारका पनि यहाँ बुद्धिबहादुर हाम्रो कोषाध्यक्षज्यू आउनु भएको छ। उहाँले पनि 1,25,000 बुझाउने कार्यक्रम आज ब्याङ्कमा के के भएर उहाँले बुझाउन सक्नु भएर बाहिर जानुभएको रहेछ। बिल भाइसँग मेरो कुरा भइरहेको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ उहाँहरू सबैलाई। अनि यो पोखरा टेलिभिजन हाम्रो मनोज बाबु लगायत उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो उद्योग वाणिज्य सङ्घ जसले हामीलाई यो उपलब्ध गराएको छ, एसके साउन्ड अनि मल्टिमिडियाको नारायण भाइको टिम हुनुहुन्छ, उहाँहरू सबैलाई। छनौट समितिमा बसेर चाहिँ यस्ता यस्ता हिराहरूलाई निकालेर ल्याउनु भएको सम्पूर्ण दाईहरू, मेरा श्रद्धेय सोल्टीहरू दाईहरू हुनुहुन्छ, मेरा सल्लाहकारज्यूहरू, म भाग्यमानी ठान्छु, प्रतिष्ठान भाग्यमानी छ, उहाँहरू सम्पत्ति हो जस्तो लाग्छ। अनि सम्पूर्ण अक्षयकोषदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, कार्य समितिको सम्पूर्ण साथीहरूलाई होइन। म लोटस स्टुडियोको हाम्रो भाइ हाम्रो मनिष सोल्टी लगायत जति पनि यहाँ हुनुहुन्छ सबै उपस्थित भएका सम्पूर्णलाई आज यहाँ आएर तपाईँहरू उपस्थित भइदिनु भयो, कार्यक्रम सफल बनाइदिनु भयो। स्नेहा, हिजो मैले भेट्दाको स्नेहा, आज बिहान मैले भेट्दाको स्नेहा, अनि तिमीलाई म पढाउँछु भनेर नाचिरहेको स्नेहाको अनुहारमा हामीले हेरौँ, मलाई लाग्छ एकचोटि ताली बजाउनै पर्छ, एकचोटि ताली बजाउनै पर्छ। यही हो हाम्रो लागि उपलब्धि। मैले हेरेँ पवन अनि स्नेहाको अन्टी र पवनका आमा तपाईँहरूले हजार हजार रुपियाँ लगाइदिँदाखेरि यो पछाडि चाहिँ रोइरहेको थियो उनीहरूले त्यो कल्पना गरेको थिएन होला, तर त्यो भयो। हामीले पनि त्यो हुन्छ भनेर होइन, वास्तविकता हामीले दिलाउन खोजेको। जे होस्, सानै थोपा भए पनि थोपा थोपाको प्रयासबाट हामीले घैला भर्न सक्छौँ। आज 77जना पास आउट विद्यार्थी मध्ये 40जना विद्यार्थी हाम्रो चाहिँ केटा, 37जना केटी रहेको छ भने अब अहिले आएर चाहिँ 64% हाम्रो छोरी मान्छेहरू छ। 64% भनेको 50% क्रस, यानि कि कम्पिटिसनमा छोरी मान्छेहरू अगाडि आइरहेको छ। त्यो हाम्रो लागि धेरै राम्रो कुरा हो। छोरी अर्काको घरमा जाने, त्यसलाई सक्षम बनाएर हामीले पठायौँ भनेदेखि त्यो आफै आफ्नो खुट्टामा उभिन्छ भन्ने लाग्छ। यो छात्रवृत्तिको कुरा छ। लगायत जति पनि हामी यहाँ कार्यक्रमहरू गरिरहेको छ, त्रुटिहरू हुनसक्छ, म क्षमा याचना गर्न चाहन्छु त्यसप्रति। र यहाँहरू सबैको यो उत्साहवर्धक उपस्थिति र सहभागिताको लागि धन्यवाद दिँदै म आजको यस कार्यक्रमलाई यहीँ नै समापन गर्न चाहन्छु। धन्यवाद।